पाँचथरको उत्तरी दुर्गम क्षेत्र सिदिन 1मा अवस्थित दीपज्योति प्राथमिक विद्यालयले त्यहाँ अध्ययनरत छात्र छात्रा र कार्यरत शिक्षक शिक्षिकालाई पोसाकका रूपमा दौरा सुरुवाल र गुन्यु चोली अनिवार्य गरेको छ। 2068 मङ्सिर 12 गतेदेखि विद्यालय पोसाकका रूपमा प्रयोगमा ल्याइएको दौरा सुरुवाल र गुन्यु चोलीको निरन्तरताका लागि विद्यालयले अक्षय कोष नै खडा गरेको छ।
विशेष गरेर हामीले अब राष्ट्रिय ड्रेसलाई चाहिँ यो लुगालाई चाहिँ हामीले अब सहयोगी हातहरूबाट चाहिँ विशेष गरेर यो गरिरहेको छौँ र जिल्ला शिक्षाबाट यो छात्रवृत्ति आउँछ, त्यसलाई पनि त्यही लगानी गर्छौँ। र हाम्रो यसको लागि चाहिँ 50,000को अक्षय कोष छ। यो लुगालाई निरन्तरता दिनको लागि चाहिँ 50,000को अक्षय कोष छ। त्यसको ब्याज र अनि अभिभावकहरूबाट चन्दादाताहरूबाट सहयोग सङ्कलन गरेर चाहिँ यो नेपाली ड्रेसलाई निरन्तरता दिइरहेको छौँ।
यो प्रत्येक वर्ष दिने गरेर चाहिँ के छ?
यो प्रत्येक वर्ष दिइरहेको छौँ हामीले। प्रत्येक वर्ष चाहिँ वार्षिक उत्सव हाम्रो नोभेम्बर 28 मङ्सिर 12 गते हुन्छ। त्यो दिन चाहिँ हामीले सबै विद्यार्थीहरूलाई र शिक्षकहरूलाई चाहिँ दिने गरिरहेको छौँ।
आन्तरिक र दाताहरूबाट जुटाएको स्रोतले कपडा खरिद गरी सिलाइ कटाई गरेर छात्र छात्रा र शिक्षक शिक्षिकालाई वितरण गर्न थालेको प्रधानाध्यापक बान्तवाको भनाइ छ। विद्यालयले दौरा सुरुवाल र गुन्यु चोली उपलब्ध गराएपछि त्यहाँका छात्र छात्रा दौरा सुरुवाल र गुन्यु चोली लगाएर विद्यालय जान थालेका छन्।
यस स्कुलमा चाहिँ हामीले चाहिँ आइतबार, सोमबार, मङ्गलबार चाहिँ नेपाली राष्ट्रिय पोसाक लाएर आउँछौँ र हामी अरू बार चाहिँ यही ड्रेसमा आउँछौँ। हामी यो राष्ट्रिय पोसाक लाउनुको कारण चाहिँ के भने हामीले एउटा यो विद्यालयले चाहिँ एउटा हाम्रो नेपाललाई, हाम्रो राष्ट्रिय पोसाकलाई एउटा नमुनाको रूपमा बनियोस् भन्ने हामीले ड्रेस लगाएका हौँ।
जति पनि राष्ट्रिय पोसाक नलगाइ आउँदाखेरि हाम्रा यस सामुदायिक विद्यालयका अभिभावकहरूले आफ्नो छोराछोरीलाई, आफ्नो भाइ बहिनीहरूलाई त्यति ध्यान नदिने, क्यारलेस गरेर पठाउने, अलिकति उनीहरूलाई हेलचेक्राइ तरिकाले सरसफाइ नगरिकन पोसाकहरू पनि एकदम फोहोर पठाउने गर्थ्यो। तर यो हामीले यो 2068 सालदेखि यो राष्ट्रिय पोसाक, नेपाली पोसाक सुरु गरे पछाडि अलिकति अभिभावकहरूले पनि बाध्य भएर आफ्नो छोराछोरीलाई विभिन्न श्रृङ्गार गरेर अब सरसफाइ गरेर विद्यालयमा निरन्तर पठाउने कामहरू गरिरहेको छ।
दीपज्योतिले पोसाकका रूपमा दौरा सुरुवाल र गुन्यु चोली कार्यान्वयनमा ल्याएपछि अभिभावक र विद्यार्थी दङ्ग परेका छन्। विद्यालयले सुरुवात गरेको यो अभियानले लोप हुने अवस्थामा पुगेको दौरा सुरुवाल र गुन्यु चोलोलाई नयाँ पुस्तामा आकर्षित गर्न मद्दत मिल्ने अभिभावक उत्तम राईले बताउनुभयो।
यो दीपज्योति स्कुलको प्राङ्गणमा म एउटा अभिभावक छु। यो विद्यार्थी मध्येमा म एउटा अभिभावक हो, विद्यार्थीको मध्येमा। अनि यो नेपाली राष्ट्रिय पोसाकमा आज विद्यार्थीहरू सिँगारिएका छौँ। यो अभिभावकहरूलाई अत्यन्तै मन परेको ड्रेस पनि हो, जसले गर्दाखेरि अहिले विद्यार्थीहरूलाई यसरी सुन्दर देखेका पनि छौँ। र यसलाई प्रयोगमा लिनको निम्ति विभिन्न स्रोतहरूबाट यसरी सफल भएका छौँ र अझै पनि अभिभावकहरू मिलेर चाहिँ यस्तो जस ड्रेसलाई चाहिँ अझै अगाडि बढाउने र यो स्रोतहरू जुटाउने पक्षमा चाहिँ अभिभावकहरू लागि परिरहेका छौँ।
छात्र छात्रासँगै त्यहाँ कार्यरत शिक्षक शिक्षिकाका लागि पनि दौरा सुरुवाल र गुन्यु चोली अनिवार्य गरिएको छ। हाल विद्यालयमा 115 जना छात्र छात्रा र 8 जना शिक्षक शिक्षिका छन्। दौरा सुरुवाल र गुन्यु चोलीमा विद्यालय आउन प्रारम्भमा असजिलो भए पनि अहिले सामान्य भएको शिक्षिका सुजाता बान्तवाले बताउनुभयो।
र यो राष्ट्रिय पोसाक लाउन र ल्याउनमा प्रधान अध्यापकको ठुलो भूमिका छ र यस पोसाकमा हामीलाई धेरै सङ्घ संस्थाहरू, अनुदानदाताहरूको सहयोग छ र हामीलाई सुरु सुरुमा यो पोसाक लाउन अलि अप्ठ्यारो भयो र अहिले निकै सहज भइरहेछ, हामीलाई बानी लागिसकेको छ। र यो पोसाक हामी हाम्रो राष्ट्रिय पहिचान, हाम्रो राष्ट्रिय ड्रेसको अब जगेर्ना गर्नको लागि हाम्रो मसिनो बालबालिकाहरूलाई अब लाएका छौँ र हाम्रो राष्ट्रिय पोसाकको प्रतीकको संरक्षणको लागि पनि।
विद्यालय पोसाकका रूपमा प्रयोगमा ल्याइएको दौरा सुरुवालले समुदायसँगै सरकारवालाहरूले विद्यालयलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आएको बताएका छन्। दीपज्योति प्राविले सुरुवात गरेको दौरा सुरुवाल र गुन्यु चोली जगेर्ना गर्ने अभियान सकारात्मक छ, तर बाल बालिकाका लागि पोसाकभन्दा ज्ञान र शिक्षण पद्धति ठूलो हुने भएकाले यसमा विद्यालयले ध्यान दिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।